साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज पनि आइसकेको छु खरिदारी अनलाइन तयारी लिएर। आज जति पनि साथीहरूले लोकसेवाको खरिदार तयारी गर्नुहुन्छ उहाँहरूका लागि आज हामीले यसै भिडियोबाट अनलाइन परीक्षा गर्दैछौँ र आजको यो दिनमा मसँग 50वटा प्रश्न रहेका छन् र समय 45 मिनटको रहनेछ र त 45 मिनटभन्दा अघि पनि हामी यो भिडियोलाई पुरा गर्न सक्छौँ र 45 मिनटभन्दा बढी हामी उता जाँदैनौँ र पूर्णाङ्क 100 को रहनेछ। लोकसेवाको खरिदारको प्रथम पत्रसँग सम्बन्धित रहनेछ। यो भिडियोमा सामान्य ज्ञान र बौद्धिक परिक्षण अर्थात् आइक्यूबाट प्रश्न सोधिएको छ। 50वटा प्रश्न रहनेछन्। यो वस्तुगत बहुवैकल्पिक प्रश्नउत्तर रहनेछन् र जति पनि साथीहरूले लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत तयारी गर्नुहुन्छ उहाँहरूका लागि हाम्रा भिडियोहरू निकै उपयोगी हुन्छन्। आजको भिडियो चाहिँ खरिदार तयारी गर्नेहरूका लागि महत्त्वपूर्ण रहेको छ र हामीले केही दिनदेखि यो अनलाइनबाट यो चाहिँ यसै भिडियोबाट हामीले परीक्षा गरिरहेका छौँ। थाहा छैन, म पनि यो खरिदार तयारी गर्ने विद्यार्थी हुँ। सबै प्रश्नको सही जवाब मैले दिन्छु भन्ने छैन, तर पनि मैले जानेको जवाब म ढुक्क भएर त्यहाँ चुज गर्नेछु र नजानेको जवाब चाहिँ म छोडिदिनेछु। र जुन प्रश्नको सही जवाब मलाई दिन आउँदैन म त्यो छोडिदिनेछु। तपाईँले चाहिँ त्यहाँ यसको जवाब यो हो भनेर पनि तपाईँले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। सो अब चाहिँ म प्रश्नको जवाब दिनतिर लाग्छु। खरिदारको यो अनलाइन परीक्षामा चाहिँ क्यालकुलेटर मोबाइल प्रयोग नगर्नु होला, होइन, गर्न पाइने छैन। म अब सिधै तपाईँले चाहिँ प्रश्नको सही जवाब दिनतिर जान्छु। प्रश्न नम्बर 1 मा बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? Option A Budh, option B Shukra, option C Prithvi, option D Shani. So मैले चाहिँ अब चुज गर्नुपर्दा शुक्र अनि बुध, पृथ्वी, शनिमा चुज गर्नुपर्दा मैले बुध चुज गर्छु। र त्यसै गरी यो आइक्यूबाट तपाईँलाई यहाँनिर छ प्रश्न नम्बर 2 मा ए I P V A अनि वाट भनेको छ। अप्सन एमा सी अनि डी ई एफ दिएको छ। म चाहिँ यहाँनिर चाहिँ के चुज गर्छु त भन्दा म चाहिँ यहाँ ई चुज गर्छु, किनभने ई चुज गर्छु। यहाँनिर यहाँ चाहिँ स्टेपले अगाडि बढ्दै बढ्दै गएको कारणले गर्दा म यहाँ चाहिँ यहाँनिर चाहिँ ई चुज गर्छु, अप्सन सीको ई चुज गर्छु। अनि युरोपको बिरामी देश भनेर कुन देशलाई चिनिन्छ? युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ भनेको छ। यसको राइट एन्सर टर्की हो, यसमा कुनै जिगजाग गर्नुपर्ने कुरै छैन। र अर्को चाहिँ यो पनि तपाईँले एकदम यहाँ सोचेर जवाब दिनुपर्छ। सी र डीको सम्बन्ध पत्ता लगाई 1 2 3 4 मध्ये उत्तम विकल्प छनौट गर्नुहोस् भनिएको छ। तपाईँले यहाँ यो चित्र हेर्नुहोला। चित्र हेरिसकेपछि तपाईँलाई अलिकति चाहिँ यो सम्बन्ध पत्ता लगाउनु पर्यो पहिला सी र डीको। यहाँ जुन तपाईँलाई यहाँ क्वेसन मार्क दिएको छ नि पहिलो चित्रमा तपाईँलाई चाहिँ यो ए र बीको सम्बन्ध तपाईँले थाहा पाउनु भएको छ। त्यसै गरी चाहिँ यो सी र डीको सम्बन्ध तपाईँले थाहा पाउनु पर्यो र सी र डीको सम्बन्ध थाहा पाइसकेपछि यो 1 2 3 4 मध्ये यो जुन चित्रहरू छ नि यहाँ कोलमको यो दोस्रो कोलममा चाहिँ यो यतापट्टिको कोलममा 2 को छ नि, यो यता खको कोलममा छ नि, अनि त्यहाँ 1 2 3 4 5 3 4 मध्ये चाहिँ उत्तम विकल्प छनौट गर्नु पर्यो भनिएको छ। म यहाँ चुज गर्नु पर्दाखेरि चाहिँ म चुज गर्नुपर्दा सम्बन्ध पत्ता लगाउने भनेको छ। म चाहिँ यहाँ छनौट गर्दाखेरि चाहिँ म अप्सन डी चुज गर्छु, अप्सन डी नै चुज गर्छु। त्यहाँनिर अप्सन डी चुज गर्छु, अलि सम्बन्ध देखिन्छ। त्यसैले अब अर्को चाहिँ प्रश्न नम्बर 5 मा रहेको छ, फुकेनास कुन भिटामिनको कमीले लाग्ने गर्दछ? फुकेनास कुन भिटामिनको कमी लाग्ने गर्दछ? कार्बोहाइड्रेट र प्रोटिन, त्यसै गरी प्रोटिन, आयोडिन र भिटामिन सी। यो प्रोटिन पनि हुन त हो, आयोडिन होइन, भिटामिन सी होइन, यो कार्बोहाइड्रेट र प्रोटिन। म यो अप्सन ए चुज गर्छु है त, अप्सन ए चुज गर्छु। त्यसै गरी यो कसका के पिता सम्बन्धी जोडा मिलाउनुहोस् भनिएको छ। यो आधुनिक फ्याक्ट्रीका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भनेर चाहिँ यहाँ रहेको छ। आधुनिक फ्याक्ट्रीका पिता चाहिँ यो रिचर्ड आर्कराइट हुन्। त्यसै गरी यो आधुनिक मुक्ति कविता भनेका यो ब्राङ्कुसी हुन्। त्यसै गरी यो जनसङ्ख्या शास्त्रका पिता चाहिँ यो जनसङ्ख्या शास्त्रका पिता भनेका चाहिँ यो जोन ग्राल्ट हुन्। त्यसै गरी जनसङ्ख्या शिक्षाका पिता भनेका चाहिँ यो एसआर वेल्यान्ड हुन्। अब म तपाईँलाई प्रश्न नम्बर 7 को प्रश्न राख्छु। नेपालमा सौर्य ऊर्जाको अवधारणा कहिलेदेखि आएको हो? नेपालमा सौर्य ऊर्जाको अवधारणा कहिलेदेखि आएको हो? यसको राइट एन्सर चुज गर्नु पर्दाखेरि चाहिँ म अप्सन ए को सन् 1994 चुज गर्छु, तनहुँबाट यो अवधारणा ल्याएको। अनि प्रश्न नम्बर 8मा छ, ओजन तह संरक्षण सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो? ओजन तह संरक्षण सम्बन्धी प्रथम अन्तर्राष्ट्रिय सम्मेलन कहिले भयो भन्ने छ। यसको राइट एन्सर सन् 1900, यो क्यानाडामा चाहिँ भएको हो। ओके, क्यानाडा नै हो, यो 1987 नै हो है त। मैले अप्सन ए चुज गरेँ। त्यसै गरी यो प्रश्न नम्बर 9मा तलका चारवटा चित्रहरूमध्ये एउटा चित्र अरूभन्दा फरक छ, सो चित्र पत्ता लगाउनु भनेको छ। हिजो पनि यो अनलाइनमा यही सोधेको थियो, आज पनि यही सोधेको छ। यो सिधै अप्सन सी हो, किनभने यहाँ तपाईँले देख्न सक्नुहुन्छ अरू सबै रेखाहरू सिधा गइरहेका छन्, तर अप्सन सीको रेखा चाहिँ बाङ्गो गइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। अप्सन सी म चुज गर्छु। अनि तलका चारवटा चित्रहरूमध्ये एउटा चित्र अरूभन्दा फरक छ, सो चित्र कुन हो पत्ता लगाउनुहोस् लेखेको छ। यो अरूभन्दा फरक छ भनिएको छ। सो मैले देखेको चाहिँ यहाँ अब मैले सिधासिधी हिसाबले भन्नुपर्दा यहाँनिर अलिकति चाहिँ यहाँनिर त अप्सन यो डीमा चाहिँ अरू धर्को काटिएको छ, यहाँनिर सानो यो त्रिभुजमा धर्को काटिएको छ, त्यसै अप्सन डी नै मैले चुज गर्छु, अप्सन डी। अनि प्रश्न नम्बर 11मा रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान छ? यो अर्थमन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री, त्यसै गरी राष्ट्रपति भन्ने छ। प्रधानमन्त्री हुन अब मुख्यमन्त्री र राष्ट्रपति होइन, प्रधानमन्त्री पनि होइन, अर्थमन्त्री यसको जवाब है त, अर्थमन्त्री हो। जनगणना 2078 अनुसार पुरुषको कुल जनसङ्ख्या कति रहेको छ? हिजोको भिडियोमा पनि, हिजोको यो परीक्षामा पनि त्यही सोधिएको थियो। यो तपाईँले चाहिँ यहाँ सही जवाब दिन सक्नुहुन्छ। जनगणना 2078 अनुसारै पुरुषको कुल जनसङ्ख्या कति रहेको छ भन्दा अप्सन बी को हो, अप्सन बी चुज गर्छु। 1,42,91,311 यही रहेको छ। र यो प्रश्न नम्बर 13मा नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भयो? नेपालको नयाँ नक्सा कहिले सार्वजनिक भयो? अब यसको राइट एन्सर भनेको चाहिँ 2077 जेठको 7 र 8मा नझुकिनु होला, 7 गते म चुज गर्छु। त्यसै गरी एक वडा एक कालोपत्रे, एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? एक वडा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तह कुन हो? यसको राइट एन्सर भनेको चाहिँ रहेको छ फुङलिङ नगरपालिका रहेको छ, फुङलिङ नगरपालिका म यही चुज गर्छु। त्यसै गरी बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? मौरी पालन, गाई पालन, माछा पालन, बाख्रा पालन। यो प्रविधि भनेको मौरी माछा पालनसँग सम्बन्धित छ। यो बायोफ्लोक प्रविधि माछा पालनसँग सम्बन्धित छ। त्यसै गरी मनसुन नेपालमा कुन दिशातिर बहन्छ भनेको छ। यो अलिकति चाहिँ तपाईँलाई झुकिने खालको प्रश्न हो। यो जस्तो यो कुन समयमा चाहिँ मनसुन नेपाल कुन दिशातिर बहन्छ भनी सोधेको भए उत्तर दिन सजिलो हुन्थ्यो, तर पनि सामान्य रूपमा अलिकति चाहिँ हामीले सोच्ने गरेको चाहिँ यो नेपालको मनसुन चाहिँ यो ठ्याक्कै भन्नुपर्ने हो भने यो पश्चिमबाट पूर्वतिर बहन्छ भन्ने छ। त्यसैले गर्दा मैले चाहिँ पश्चिमबाट पूर्वतिर चुज गर्छु, अप्सन डी चुज गर्छु। अनि प्रश्न नम्बर 17मा रहेको छ, कङ्गारू महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कङ्गारू महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन एमा छ दक्षिण अमेरिका महादेश, अप्सन बीमा अन्टार्क्टिका महादेश, अप्सन सीमा युरोप महादेश, अप्सन डीमा अस्ट्रेलिया महादेश छ। अब यसको जवाब चाहिँ रहेको छ युरोप महादेश हो। युरोप महादेश तपाईँको लागि अप्सन डी भन्ने हो भने अस्ट्रेलिया महादेश है त, अस्ट्रेलिया महादेश मैले चुज गर्छु। त्यसै गरी प्रश्न नम्बर 18मा रहेको छ, गगनचुम्बीको सहर भनेर कुन सहरलाई चिनिन्छ? गगनचुम्बीको सहर भन्नाले कुन सहरलाई चिनिन्छ? अब यसको राइट एन्सर मैले यहाँ दिन नसक्ने भएँ, किनभने म एकदम जिगज्याग भएँ र मलाई नआएको प्रश्नको जवाब म दिन नसक्ने भएँ, मलाई आएन। सो तपाईँलाई जतिले भिडियो हेरिराख्नु भएको छ तपाईँले चाहिँ यसको जवाब तपाईँलाई थाहा छ भने कृपया कमेन्ट बक्समा लेखिदिनुहोस्, मलाई पनि जान्ने अवसर हुन्छ। अब प्रश्न नम्बर 19मा छ, प्रश्न नम्बर 19मा तरल इन्द्रेणी भनेर कुन नदीलाई चिनिन्छ? तरल इन्द्रेणी भनेर कुन नदीलाई चिनिन्छ?
क्यानो क्रिस्टालिस अनि नाइल, अमेजन, त्यसै गरी हाङ्गो। यसको राइट एन्सर भनेको क्यानो क्रिस्टालिस रहेको छ, क्यानो क्रिस्टालिस रहेको छ। अप्सन ए चुज गर्छु मैले चाहिँ। अब अर्थ खुल्ने गरी श्रेणीक्रम मिलाउनुहोस् भनिएको छ। अर्थ खुल्ने गरी श्रेणीक्रम मिलाउनुहोस् भन्दाखेरि यहाँ ट्याक्कै मैले चुज गर्ने भनेको चाहिँ अब यहाँनिर चाहिँ म चुज गर्छु सेवा, त्यसै गरी चाहिँ यो खरिदी काट्नु, म अप्सन सी चुज गर्छु, अप्सन सी चुज गर्छु। र त्यसै गरी अब यो 21 नम्बरमा चाहिँ देउखुरी उपत्यका कुन जिल्लामा पर्दछ? देउखुरी उपत्यका, अब हामी देउखुरी उपत्यका भन्ने बित्तिकै सिधै हामी दाङ सम्झिन्छौँ, दाङ नै हो, दाङको देउखुरी भनेर पनि चिन्छौँ नि हामी, दाङ चुज गर्छौँ। त्यसै गरी कर्णाली र सेती नदीको सङ्गम स्थल तलका मध्ये कुन हो लेखिएको छ। यो मैले धेरै सोचेँ र धेरै यो खोजेँ पनि मैले, तर मलाई थाहा भएन है त, ठ्याक्कै मैले यसको जवाब पनि पत्ता लगाउन सकेन। अप्सन छ, तपाईँलाई यदि आउँछ भने कृपया तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। अब अप्सन भन्दा पनि तपाईँले प्रश्न नम्बर 23 रहेको छ। प्रश्न नम्बर 23 खडक निशानी अड्डा कसको पालामा निर्माण भएको हो? खडक निशानी अड्डा कसको पालामा निर्माण भएको हो? Option A Ranbahadur Shah, option B Randeep Singh, option C Chandra Shamsher, option D Bir Shamsher. अब यसको जवाब चाहिँ चन्द्र शमशेर हो। चन्द्र शमशेरको पालामा खडक निशानी अड्डा यो निर्माण भएको हो। अब तपाईँलाई आइक्यू प्रश्न रहेको छ 24, प्रश्न नम्बर 24 यो 1 2 3बाट 6 भयो भने यो ठ्याक्कै तपाईँको लागि मैले चाहिँ भन्नुपर्ने कुरा के हो भने 24 नम्बरको चाहिँ यो ठ्याक्कै भन्ने हो भने चाहिँ 60 हुन्छ। 60 कसरी हुन्छ भनेर अब ठ्याक्कै मैले यहाँ लेख्न मिल्ने भए त लेखी देखाइदिन्थेँ, तर कुरा के हो त भन्दाखेरि यो सबै गुणन गरिएको हो। 1 इन्टु 2 इन्टु 3 बराबर 6 हुन्छ भने 3 इन्टु 4 इन्टु 5 बराबर 60 हुन्छ। अब तपाईँलाई मैले त्यसको जवाब चाहिँ भन्नु परेन त, किन थाहा पाइसक्नु भएको छ। यहाँ 6 बराबर निकालिएको छ क्या। यहाँ चाहिँ 1 इन्टु 2 इन्टु 3 बराबर 6 हुन्छ भने 3 इन्टु 4 इन्टु 5 बराबर कति हुन्छ भने सोधेको छ, 60 हुन्छ। अब तपाईँलाई 25 नम्बरमा रहेको छ। 25 नम्बरमा पनि वर्ग ट्याक्कै हेर्ने हो भने 1 स्क्वायर कति हुन्छ भन्ने सोधेको छ, 11को। म चाहिँ कति चुज गर्छु भन्दा चाहिँ प्रश्न नम्बर 25 म चुज गर्छु ए को चुज गर्छु, अप्सन ए चुज गर्छु। र केबिजी कुन देशको जासुसी संस्था हो? केबिजी कुन देशको जासुसी संस्था हो? Germany, South Africa, Russia, Israel. अब यसको जवाब चाहिँ ठ्याक्कै मैले दिन नसक्ने भएँ, इजरायल त होइन, तर तैपनि अब तपाईँले लागेको जवाब तपाईँले लेख्न सक्नुहुन्छ। मलाई चाहिँ आएन, अब नआइसकेपछि अब फेरि मैले चाहिँ झटारो हानेर आफूले प्राप्त गरेको अङ्क म कट्टी गर्न चाहन्न, अन्तिममा चेक हुन्छ, त्यसैले गर्दा चाहिँ मैले यसलाई खाली छोडिदिएँ। अब मानव शरीरको मेरुदण्डमा कतिवटा हाड हुने गर्दछन्? मानव शरीरको मेरुदण्डमा कतिवटा हाड हुने गर्दछन्? अब यो मानव शरीरको मेरुदण्डमा कतिवटा हाड हुने गर्दछन् भनी सोधिएको छ। यो त ट्याक्कै 34, 32, 31, 33, 33वटा हुन्छन्, यता 33वटा हाड हुन्छन्, अप्सन डी। अनि मानव शरीरको दायाँ हातमा कतिवटा हाड हुन्छन्? मानव शरीरको दायाँ हातमा कतिवटा हाड हुन्छन्? 34, 32, 31, 33। यो चाहिँ ट्याक्कै मैले अब भन्न नसक्ने भएँ, यति हुन्छन् भनेर मैले खाली छोडिदिएँ। अब यसको जवाब पनि तपाईँलाई थाहा छ भने कृपया लेखिदिनु होला कमेन्ट बक्समा, मलाई पनि थाहा पाउन सजिलो हुन्छ। सबैभन्दा हलुका धातु कुन हो? यो सबैलाई थाहा छ, एल्युमिनियम, लिथियम, ओस्मियम, ओसएम अनि प्लेटिनम। यसको राइट एन्सर तपाईँलाई सबैलाई थाहा छ, अब मैले यहाँ भन्नु त पर्छ नै। यो जति पनि साथीहरूले खरिदार तयारी गर्नुहुन्छ उहाँलाई सबैलाई थाहा छ, सबैभन्दा हलुका धातु भनेको लिथियम हो भनेर। अनि तल दिएको सिरिज अन्तर्गत 1, 2, 3, 4 पछि एबिसिडी मध्ये कुन आउँछ सही लेख्नुहोस् भन्नुभएको छ। यहाँनिर चाहिँ यो मैले चाहिँ खाली छाडिदिएँ त आएन। अनि प्रश्न नम्बर 31 रहेको छ, घोडाघोडी ताललाई कपिल तालमा नामाकरण कसले गरेका हुन्? घोडाघोडी ताललाई कपिल तालमा नामाकरण कसले गरेका हुन्? योगी नरहरिनाथ, केशर शमशेर, बाबुराम आचार्य, कुशिक ऋषि। अब यसको राइट एन्सर भनेको योगी नरहरिनाथ रहेको छ। योगी नरहरिनाथ यो अप्सन ए को रहेको छ। संसारमा सबैभन्दा पहिला प्रयोग भएको धातु कुन हो? संसारमा सबैभन्दा पहिला प्रयोग भएको धातु कुन हो? तामा, फलाम, आल्मुनियम, प्लेटिनियम। यसको राइट एन्सर तपाईँ सबैलाई थाहा छ जस्तो लाग्छ मलाई चाहिँ। तामा, फलाम, आल्मुनियम र यो प्लेटिनम मध्ये चाहिँ तामा हो सबैभन्दा पुरानो तथा पहिलो धातु भनेको। अनि अब तपाईँले एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने यो अङ्ग्रेजी हामी गभर्मेन्ट स्कुलहरूमा पढेका विद्यार्थीहरूलाई अलिक गाह्रो चाहिँ गाह्रो नै हुन्छ। त्यही पनि मैले यहाँ अनलाइनको सपोर्टबाट चाहिँ यो यसको लिएको छु। Give me a firm place to stand, I will move to the earth भनेको यो भनेको कसको भनेको छ? या यो भनेको नेपालीबाट के हो भने मलाई उभिनका लागि बलियो ठाउँ दिनुहोस्, म पृथ्वीमा सर्नेछु भनेको छ। यो भनाइ कसको भनेको छ? अब Archimedes, Charles Darwin, Louis Pasteur, Lamarck. अब यसमा तपाईँले चुज गर्नुपर्छ, तपाईँले राइट एन्सर कुन लाग्छ तपाईँले त्यो लेख्नुहोला। तर यसको राइट एन्सर भनेको चाहिँ यो भनाइ चाहिँ आर्किमिडिजको है त, आर्किमिडिजको। अब 34 नम्बरमा रहेको छ, प्रश्नवाचक चिन्हमा उपयुक्त विकल्प छानी श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। ठ्याक्कै तपाईँले यहाँ हेर्नु, तपाईँले ए, ई, सी, जी, ई, आई अनि वाट देख्नुभएको होला, अप्सन पनि तपाईँले त्यहाँ देख्नुभएको छ। तर त्यहाँनिर कस्तो छ भन्नुहुन्छ भने यहाँ एक अक्षरलाई छुट्याएर भनेको यो छोडेर चाहिँ अगाडि बढेको छ। ए आयो अनि यहाँ ई को ठाउँमा बी हुनुपर्ने हो, तर यहाँ ई छ तर सी आयो, ए सी ई, अनि चाहिँ यहाँनिर के आउँछ भन्दा जी आउँछ। अब तपाईँले ठ्याक्कै त्यो तपाईँले त अलि अप्ठ्यारो लाग्यो भने ई, एफ आउनु पर्ने जी आयो, अनि एच आउनु पर्यो आई आयो। अब त्यस्तै ए आयो अनि चाहिँ बी आउनु पर्ने सी आयो, अनि डी आउनु पर्ने ई आयो, अनि एफ आउनु पर्ने जी आउँछ। अप्सन जी पनि छ, जी मैले चुज गरिदिएँ। अनि प्रश्नवाचक चिन्हमा उपयुक्त विकल्प छानी श्रेणीक्रम पुरा गर्नुहोस् भनिएको छ। यो 32, 31, 32, 29, 32, 27, 32, what what भनिएको छ। यसको राइट एन्सर भनेको 25 र 32 हुन्छ, 25 र 32। अनि खोल्साको सुन भन्नाले केलाई चिनिन्छ? खोल्साको सुन भन्नाले केलाई चिनिन्छ? मरिच, कोइला, यार्सागुम्बा, अलैँची। यो खोल्साको सुन भन्नाले केलाई चिनिन्छ? मरिच, कोइला अनि यार्सागुम्बा, अलैँची। यसको राइट एन्सर अलैँची रहेको छ, अलैँची खोल्साको सुन भन्नाले। अनि मोसाद कुन देशको जासुसी संस्था हो? यसको राइट एन्सर म दिन सक्छु। मोसाद कुन देशको जासुसी संस्था हो? यो चाहिँ इजरायल हो है त, इजरायल। मैले अगाडि भनेको थिएँ नि, यो इजरायल त होइन भनेको थिएँ नि एउटा प्रश्नमा, किनभने इजरायल चाहिँ यो इजरायलको जासुसी संस्थाको नाम चाहिँ यो मोसाद हो कि, त्यसले गर्दा मलाई यो थाहा थियो इजरायल हो। अनि मलाई यो प्रश्न नम्बर चाहिँ 38 यो मलाई ठ्याक्कै आएन, 39 पनि आएन, 40 पनि हिजो मैले छाडिदिएँ हो। म साथीहरूबाट चाहिँ अब साभार गर्छु, कति उहाँहरूले जान्नु भएको छ भने, के तपाईँले पनि जान्नु भएको छ भने त्यहाँ कमेन्ट बक्समा लेखिदिनु होला, मलाई थाहा छैन। अब 41 नम्बरको प्रश्न चाहिँ my land my people पुस्तकका लेखक को हुन्? My land my people पुस्तकका लेखक को हुन्? Will quintal, त्यसै गरी अरस्तु, त्यसै गरी दलाई लामा, बाबा रामदेव। अब यो चाहिँ दलाई लामा हुन्छ, दलाई लामा म चुज गर्छु, दलाई लामा अप्सन सी। एसआइओ 9000 केसँग सम्बन्धित छ? यो एसआइओ 9000 केसँग सम्बन्धित छ भन्दा यो गुणस्तर, सूचना सुरक्षा, जोखिम व्यवस्थापन, ऊर्जा, गुणस्तरसँग सम्बन्धित छ। गुणस्तर म चुज गर्छु। नेपाल सरकारको कानुनी सल्लाहकार को हुन्छ? नेपाल सरकारको कानुनी सल्लाहकार को हुन्छ? नेपाल सरकारको कानुनी सल्लाहकार भनेपछि चाहिँ यो न्यायाधिवक्ता, महान्यायाधिवक्ता हुने व्यवस्था छ, महान्यायाधिवक्ता अप्सन ए। निम्नलिखित कुन जलविद्युत आयोजना लमजुङ जिल्लामा पर्दैन भनेको छ। यो पनि मैले खाली छोडिदिएँ। यो 45 नम्बरको खाली ठाउँ भर्नुहोस् भनेको छ। ए बी, यो चाहिँ मैले चाहिँ यसको राइट एन्सर दिन सक्छु, या यसको राइट एन्सर भनेको चाहिँ सी हुन्छ, ए बी, ए बी सी। अनि 46 नम्बरमा तल दिएका मध्ये कुन उपमहानगरपालिका होइन भनेको छ। धरान, जितपुर, सिमहरा अनि पोखरा। यो धरान उपमहानगरपालिका, जितपुर उपमहानगरपालिका, सिमरा उपमहानगरपालिका, तर यो पोखरा उपमहानगरपालिका होइन, पोखरा महानगरपालिका हो। म सी चुज गर्छु।
अनि 47 नम्बरमा प्रदेश नम्बर 3 को जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ? प्रदेश नम्बर 3 को जम्मा स्थानीय तहको सङ्ख्या कति रहेको छ? यसमा नो जिगज्याग, 119 हो, 119 रहेको छ। प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भनेको छ। प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नु पर्दा, ए 2 2 3 6 15 वाट, यसको राइट एन्सर भनेको चाहिँ 60 46 80 45, 45 हुन्छ, अप्सन डी 45 हुन्छ है त। प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भनेको छ। 5 14 45, 130 वाट, 1182। यसको राइट एन्सर भनेको चाहिँ 397 हुन्छ, अप्सन बी हुन्छ 397। अन्तिम प्रश्न रहेको छ, प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भनेको छ। यो चाहिँ 4 10 22 46 वाट, एका 82 88 90, 94 हुन्छ जस्तो लाग्यो, 94 चुज गर्छु। अब मैले 50वटा प्रश्नको केही प्रश्न दिइसकेको प्रश्न, अब मैले दिएको प्रश्न कति जवाब मिल्यो कति जवाब मिलेन एकपटक चेक गरौँ है त। फाइनली साथीहरू, नेटमा समस्या भएर चेक हुन सकेन, तैपनि तपाईँले जतिले भिडियो हेर्नुभएको छ उहाँहरूले आकलन गरिसक्नु भएको छ, यो कति दिएको जवाब मिल्यो कति मिलेन भनेर तपाईँले आकलन गरिसक्नु भएको छ। हस्, धन्यवाद। भोलिको दिनमा परीक्षा, फेरि यसै अनलाइनबाट परीक्षा गर्न आउनेछौँ। आजको भिडियोबाट भने हामी पनि छुट्टिन्छौँ। नमस्ते।